हरि बोल।
रात दिन साँझ बिहान तिम्रै भजन गर्छु, रात दिन साँझ बिहान तिम्रै भजन गर्छु। कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु, कहिले आउने श्याम भनी बाटो हेरिरहन्छु। मखन मिश्री मिठाईको भोगमा लगाउँछु, मखन मिश्री मिठाईको भोगमा लगाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई। तिम्रै लागि बाँच्छु कृष्ण तिम्रै लागि मर्छु, तिम्रै लागि बाँच्छु कृष्ण तिम्रै लागि मर्छु। तिम्रै बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु, तिम्रै बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु, तिम्रै बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु, तिम्रै बाटो हेर्दा
तिम्रै बाटो हेर्दा हेर्दै दिन बिताइदिन्छु।
दही दुध र मखनको भोगमा लगाउँछु, दही दुध र मखनको भोगमा लगाउँछु।
दही दुध र माखन
मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
मेरो कृष्णलाई
तिमीलाई नि सम्झिसके हृदयको देव, झट्टै आई लैजाऊ प्रभु कहिले होला भेट। तिमीलाई नि सम्झिसके हृदयको देव, झट्टै आई लैजाऊ प्रभु कहिले होला भेट, झट्टै आई लैजाऊ प्रभु कहिले होला भेट, झट्टै आई लैजाऊ प्रभु कहिले होला भेट। परेलीमा बसाउँछु नयनमा लुकाउँछु, परेलीमा बसाउँछु नयनमा मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
परेलीमा बसाउँछु नयनमा लुकाउँछु। मेरो ओ मेरो
हृदयमा बसाउँछु आँखामा सजाउँछु, हृदयमा बसाउँछु आँखामा सजाउँछु। मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई, मेरो कृष्णलाई मेरो श्यामलाई।
श्याम सुन्दर भगवानको भक्त र भगवानको
जय जय हो।
आउनुहोस्। अब केही समय हामी भविष्य महापुराणभित्र प्रवेश गरौँ है। भविष्य महापुराण आज दिउँसो हामीहरू श्रवणको क्रममा 28औं नम्बरको सत्य, त्रेता, द्वापर हुँदै हुँदै कलियुगको चर्चामा थियौँ है। म्लेच्छ प्रजाति, गुरुन्डी भाषा, गुरुन्डा भाषा कसरी यो व्याप्त भयो भन्ने क्रममा हजुर हामी सुन्दै थियौँ। अब एकपल्ट भन्नुहोस् त राधे राधे। अब केही नभनिदिनुहोस् न ल, एकछिन शान्तै बसौँ सल्लैले नि। धेरैतिर बोल्न थाल्यो भने मिटर जुत्छन्, मिटर जुध्यो भने समाचार बुझिँदैन है। छोटो समय छ, शान्त भएर आनन्दले बसौँ, एकछिन चाहिँ सुनौँ पनि।
या पवित्रा पुरीतासो सप्तहिंसा प्रवर्तते दस्यव सबरा भिल्ला मूर्खार्ये स्थिता नरा। आर्ये स्थिता नराः, आर्य देशमा रहेका व्यक्तिहरू प्रायः गरेर कस्ता हुन्छन् अरे भन्दा दस्यवः। दस्यवः भनेको चोरी चकारी गर्नेवालाहरू, शबर प्रजातिको, भिल्ल प्रजातिको, वनचर वनवासी भएर जीविका उपार्जन गर्नको लागि, जीविका सञ्चालन गर्नको लागि के गर्ने भन्दा चोरी चकारी गर्ने, झुटमुट बोल्ने। जति पनि पवित्र तीर्थहरू रहनेछन् पहिलो टार्गेटमा ती रहनेछन् भनेर भन्नुभयो। लगभग आजभोलि लगभग खुल्ला किताब भइसकेको छ। जति पनि तीर्थ क्षेत्रमा जाउँ हामी, कोही न कोही जानकार साथमा छ भने त ठिकठाकै तीर्थयात्रा हुन्छ, होइन भने फेरि जयरामजी के भन्छ हैन, अप्ठ्यारै हुन्छ। त्यो किन रहेछ भन्दाखेरि यहीँबाट आयो नि कुरो। पहिलो टार्गेटमा जति पनि पवित्र तीर्थहरू छन् त्यहाँ म्लेच्छ प्रजातिहरूद्वारा त्यहाँको वातावरण डामाडोल बनाइसकेका रहेछ। या पवित्रा सप्तपुरी तासु हिंसा प्रवर्तते, त्यहीँबाट हिंसा सुरु भएको भनेर भन्नुहुन्छ। र अहिले गएर पनि धर्मको नाममा, जातिको नाममा हिंसा भइराखेका छन्, काहीँ न काहीँ काहीँ न काहीँ मनमुटाव भइराखेका छन्। तर यो धर्म र जातीय युद्ध भनेको मैले अस्ति बीचमा दिउँसोको सत्रमा भनेको थिएँ, यो चाहिँ कस्तो हास्यास्पद हो भन्दाखेरि यी गोडाले टाउकोसँग जोरी खोजे, ए तिमीहरू चाहिँ जहिले माथि बसिराख्ने प्रधानमन्त्री जस्तो, म चाहिँ तिमीहरूलाई भारी बोकेर हिँडिराख्नु पर्ने, आइन्दा बोक्दिनँ भनेर यी गोडाले नि टाउकोसँग न्यु खोजे जस्तो हो क्या। हातले हडताल गरे अरे म पुर्याइदिन्न मुखमा, ए म चाहिँ स्वाद नपाउनु, खालि भारी मात्रै बोक्दै माथि उकाल्नु। यी हातले कहिले झगडा गरिया छ भन्नु त? गर्छन्? गर्दैनन्। न कानले नाकसँग झगडा गर्छ, म चाहिँ सुन्नु मात्रै तँ चाहिँ सुन्ने, न आँखासँग अप्ठ्यारो मान्छ, ए तेरो भारी मैले बोकिदिनु पर्ने, केही पो भन्दैनन् त, के भन्छन् भन्नु है। यो जातीयता भनेको पनि त्यस्तै हो, एउटै शरीरका भिन्न भिन्न अङ्ग हुन्, तर भ्रमवशात अज्ञानवशात ए आज तेरो एरिया यो होइन भनौँ, मेरो एरिया हो यो भनौँ। हिन्दीमा भन्छ एरिया तो कुत्ते का होता है, इंसान का नहीं। हिन्दीको भनाइ हो हैन। अब बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेलाई बुझाउनु हुँदैन नि, फेरि हामी अप्ठ्यारो हुन्छ। यहाँ फ्लोमा निस्किहाल्यो र मात्रै, नभए यो भन्ने शब्द होइन, बोलिहाल्नु हुँदैन, यहाँ त खुसुक्क भने मात्रै हो। एकपल्ट भन्नु होला राधे राधे। थाना तान मारा मार गरो लट्ठी अहिले पनि चलिराखेको छ द्वन्द्व। अनि भोलि गएर पुर्लुक्क लडो, न तेरो एरिया न मेरो एरिया, बिरिङ खोलाको हो कि बगर कुन जङ्गलको हो घारी, थाहा पत्तो पनि हुँदैन। हिजो एरिया बनाएर बस्ने राजाहरू मुठी उठाउँदाखेरि त्यो माटोमा आउँछन्। इतिहासमा जति नाम थिए ती कहाँ गए? ती माटोमा मिलेर गइसके। अनि अहिले गएर पनि हामी त्यही झगडा गरिदिने, धर्मको नाममा झगडा गर्ने, जातिको नाममा झगडा गर्ने, एरियाको नाममा झगडा गर्ने। अब यो कुरा गर्दै गर्दा ए यो राष्ट्रविरोधी रहेछ, एरियै नमान्ने, यहाँ त्यहाँ 10वटा कुरा आउलान्। अहिले जतिवटा कुरा गरे पनि वास्तविक र अन्तिमको सत्य भनेको त यही हो हजुर। अन्तिम सत्य भनेको यही हो। वासुदेवमिदं सर्वम भन्छ। यो चराचर जगत ईश्वरमय हो। हावाले एरिया छुट्याउँदैन, पानीले एरिया छुट्याउँदैन, घामले ठुलो सानो छुट्याउँदैन, धरतीले पापी धर्मी भनेर छुट्याउँदैनन्। अनि हामी को हौँ र छुट्याउनेवाला? भरिसके स्वच्छ समाज रहोस्, मिलेर बसिदियोस्, द्वन्द्वमुक्त रहोस्, अनि बल्ल आनन्दको दिन सुरु हुन्छन्। एकपल्ट फेरि भन्नुहोला राधे राधे। सर्वत्र म्लेच्छ प्रजाति फैलियो अनि तिनैको चाहिँ बुद्धि धेरै भयो अरे फेरि। अनि दुर्बुद्धि चाहिँ सर्वत्र फैलिएपछि एक ठाउँमा छोडेर भनेको छ। त्यो एक ठाउँमा चाहिँ उनीहरूको प्रवेश भएन अरे। कहाँ भन्दा ब्रह्मावर्त भनेको छ। ब्रह्मावर्तमा चाहिँ किन उनीहरू पुगेनन्? यहाँ प्रश्न गर्नुहुन्छ श्री शौनक ऋषि। ब्रह्मावर्ते कथं म्लेच्छ न प्राप्ता कारणं वद। सूत प्राह शृणु स्वेदं सरस्वत्या प्रभावतः। सरस्वत्या प्रभावतः, सरस्वत्या प्रभावत। भगवती माता सरस्वतीको प्रभावद्वारा त्यो ब्रह्मावर्त नाम गरेको एरियामा चाहिँ यी म्लेच्छ प्रजातिहरू पुगेनन् अरे। जब 1000 वर्ष कलियुग व्यतीत भएर जानेछ त्यति बेला देवगणहरूको आज्ञा प्राप्त गरेर काश्यप नामक द्विज त्यहाँ देव आज्ञाद्वारा स्वर्गबाट आएर त्यही आर्यावर्त क्षेत्रमा उहाँकी पत्नी जसलाई आर्यावती भनेर यहाँ नाम दिनुभएको छ, उहाँको ती दुई दम्पतिहरूद्वारा 10 सन्तान भए भनेर भन्नुहुन्छ, हुन्छन्। ती 10 सन्तानहरू को को हुन् भनेर यहाँ नाम दिनुभएको छ। उपाध्यायो दीक्षितश्च पाठक शुक्ल मिश्रको अग्निहोत्री द्विवेदी च त्रिवेदी पाण्ड्य एव च। यी 10 सन्तान उहाँहरूका भए अरे। को को? उपाध्याय, दीक्षित, पाठक, यहाँ धेरै हुनुहुन्छ पाठक, नाम बीचबीचमा आइराखेको छ। अनि शुक्ला, अनि मिश्रको मिश्र, त्यस्तै गरेर अग्निहोत्री, त्यस्तै गरेर द्विवेदी, त्यस्तै गरेर त्रिवेदी, सुवेदी पनि हो, सुवेदीबाट द्विवेदी हैन, जो एक वेदी ऊ सुवेदी, जो दुईटा वेदी ऊ द्विवेदी, जसले तीनटा वेद पढ्यो ऊ त्रिवेदी, जसले चारवटा वेद पढ्यो ऊ चतुर्वेदी। अनि साथसाथमा पाण्डे भनेको छ, यहाँ नाम आइराखेको छ पाण्डेहरूको पनि, पाण्डे परिवार भनेर सम्मानपत्र वितरण गरेको म देख्दै थिएँ। यी 10 सन्तान ती काश्यप अनि आर्यावती भनेको थियो, उहाँका सन्तानमा आउनुभयो। अनि उहाँकै वंशजहरू उहाँहरूले यो संस्कृत भाषा संरक्षित होस् भनेर काश्मीर प्रान्तमा गएर भगवती माता शारदाको सरस्वतीको उपासना गर्नुभएको अरे। हो, त्यही भएर रहेछ यो उपनयन पद्धति, विवाह पद्धति, त्यसमा त्यो बटुकलाई के सुनाउने भनिन्छ? देशान्तर, हैन? तपाईहरुले पनि गराउनुहुन्छ नि, व्रतबन्ध गराउँदा देशान्तर सुनाउने भन्ने सुनिया हो? अबिर पनि दलिया होला, मामाको अनुहार नचिनिने गरी। यो अबिर जात्रा नि पहिले पहिले त ठिकै थियो, तर अहिले यो अगरबत्तीले समस्या गरे जस्तो त्यो अबिरले पनि समस्या ल्याएको छ है। त्यो अबिर दल्नु भनेर काहीँ कुनै पद्धतिमा कसैले भेटिया छ भने मलाई देखाइदिनु होला, अनि म स्वीकारौँला। एक ठाउँमा त के भन्नुभयो, यो हुँदैन भनेको कहाँ अबिर नभई व्रतबन्ध हुन्छ, म यहाँ बोकेर ल्याएकी छु भन्दै हुनुहुन्थ्यो। त्यो अबिर दल्ने भनेको चाहिँ पहिले पहिले त्यो सिन्दुर पनि एउटा वृक्षबाट बनिन्छ। सिन्दुरको एउटा वृक्ष हुन्छ, हजुरहरूलाई थाहा छ कि छैन? स्वर्गका अगाडि इन्द्रको बखान भने जस्तो नि, म पनि उस्तै फेरि पक्कै थाहा छ, धेरैलाई थाहा छ, कतिलाई थाहा छैन। अहिलेको नयाँ पिँढीलाई थाहा नहुन सक्छ, तर हाम्रा पूर्व पिँढीलाई यो कुरा लगभग थाहा छ। र त्यसमा त्यो केमिकल मिसिँदैन थियो है, केमिकल रहित। र अर्को यो बेसारबाट बनिन्छ, त्यसलाई हिन्दीमा नाम भन्छ रोली, श्री वैष्णवहरूले भन्नुहुन्छ श्री तिलक है, श्री, त्यो बेसारबाट बनिन्छ। जो हामीहरू यो बिचमा जो रातो लगाउँछौँ बेसारबाट बनिएको, घरैमा पनि बनाउन सकिन्छ यसलाई। त्यो बेसारमा कागती लगाएर सकिन्छ नि, बनाउनेलाई थाहा छ। त्यो लगाइयो भने त्यसले त त्वचालाई राम्रै गर्छ। समय समयमा पहिले पहिलेका उत्सवहरूमा नि उत्सवको साथसाथ औषधि पनि हुन्थ्यो। त्यो नन्दोत्सवमा एउटा श्लोक आउँछ भागवतमा नि, भगवान श्री कृष्णको प्राकट्य महोत्सवको समयमा हरिद्रा चूर्ण तैलाद्भि सिञ्चन्त्यः जनमुज्जगु भनेर लेख्नु भएको छ त्यहाँ। हरिद्रा चूर्ण तैलाद्भिः, हरिद्रा भनेको बेसार। मेरो बोली बुझिँदैछ, सुनिँदैछ? अल्छी अल्छी लाग्दैछ कि सुनो सुनो लाग्दैछ? छिमेकी यसो उङ्दै गऱ्यो भने मतिर इसारा गर्नु ल, बिउजाउनुपर्छ। एकपल्ट भन्नु त राधे राधे। यो व्यवहारिक कुरा म गर्दैछु है, त्यसो भएर हजुरहरूको ध्यान मतिर लिन खोजेको, अरू अन्यथा नसोच्नु होला। कतिपय हाम्रा संस्कारहरू विकृत हुँदै गएका छन्, यिनीहरूलाई थोरै सुधार्नुपर्ने जिम्मेवारी हाम्रो बनेको हुनाले तेलमा, तोरीको तेलमा बेसारको ढुटो मिसाएर त्यो समय समयमा लेप गर्नाले सौन्दर्य बढ्छ। हो, सौन्दर्य बढ्छ। कतिपय तपाईहरुले प्रयोग गरिने क्रिममा हेर्नु त त्यहाँ बेसार प्रयोग भएको हुन्छ, लेखिया होला। आजभोलि बडा तामझामको साथमा गरिन्छ हल्दी भनेर, हैन? हल्दी विवाहभन्दा पूर्व गरिँदै थियो, अब गुन्यु चोलीभन्दा पूर्व, व्रतबन्धभन्दा पूर्व पनि अब त्यो हल्दी अब त्यही अनुसारको स्टेज बनिन थाल्यो, त्यही अनुसारको ड्रेसअप गेटअप सबै, हैन? मेहन्दी हल्दी। अब यी आजका नयाँ प्रथा परम्परा त होइन नि, प्राचीन नै हुन्, तर जसरी गरिनुपर्ने हो, जहाँ भव्यता हुनुपर्ने हो त्यहाँ हराइसक्यो, जहाँ नहुनुपर्ने हो त्यहाँ कहाँ कहाँ पहाड पुगिसके, सगरमाथै चढिसके, हैन? समय समयमा त्वचामा बिमारी नहोस् भन्नका लागि यो हर्दी बेसार प्रयोग गरिने पनि हो। यो यसलाई एउटा शब्द भन्छ सर्वौषधि, है? बेसारलाई सर्वौषधि पनि भनेर भनिन्छ। र त्यो दल्ने क्रममा पनि यी केमिकल रहित लगाइयो भने त उत्सव पनि हुन्छ, आनन्द पनि हुन्छ, असर पनि हुँदैन। तर अब जबरजस्ती नरमुण्ड बनाइदियो त्यो अबिर दलेर, अनि भरे अब चिलाउने निस्किन्छ, कतिलाई कतिलाई खटिरा निस्किन्छ, अनि कुन डाक्टर कहाँ धाउनु पर्ने हो, कुन क्रिम लाउनु पर्ने हो, बिजोग क्या। त्यही भएर यी अलिकति कुप्रथा जो भित्रिँदैछन्, यो चाहिँ कस्तो भन्दा बिरालो नभई श्राद्ध हुँदैन भन्थे अरे क्या चौलागाई बाले। बिचरा श्राद्ध गराउन गएका हाम्रा तिमसिना गुरु एक ठाउँमा, घरमा बिरालो रहेन रहेछ, अनि उहाँ ससुराली पठाएर बिरालो झिकाएर अनि भरे 2 बजे बल्ल बिरालो लिएर आए, अनि बाँधेर श्राद्ध गराएर आएको भन्थे हामी अर्जुनधारा हुँदाखेरि, है। त्यो बिरालाले दुःख दिन्छ भनेर कसले बिरालो बाँधिया रहेछ त्यो देखेर नि चम्लागाई भए बिचरा त्यो बिरालो नभए चाहिँ श्राद्धै नहुने जस्तो भन्नुहुन्थ्यो अरे। हो त्यस्तै हो, यो अबिर नदली व्रतबन्ध हुँदैन होइन। मजाले धुलाबारीमा एकजना गुरुको रातो अनुहार भएको छोरो जन्मियो, दाल गुरुको नि, धुलाबारी अलि माथि खुट्टे डाँगी भन्छ, त्यो अनुहारै रातो। त्यो किन रहेछ भन्दाखेरि त्यो गर्भिणी भएका बेलामा व्रतबन्ध गराएर भिक्षाका चामल ल्याएर भात खुवाएछन्, राम्रो नपखाली नि, त्यो अबिर मुसेर यसले धेरै बिमारीहरू पनि जन्माउँछ। त्यसो हुनाले धेरै त्यति देखावटीतिर नगएर वास्तविकलाई चाहिँ निर्वहन गर्नुपर्छ, त्यो राम्रो हो। अब आउँ यतै ल, भित्रै आउँ जाउँ, बेला बितिसकेछ। बाहिर बाहिर घुम्दा घुम्दै नि ठाउँमा चाहिँ पुगिएन भने त भरे अप्ठ्यारो हुन्छ। भक्त र भगवानको काश्मीर प्रदेश, त्यहाँबाट व्रतबन्धतिर छिरिएको थियो, बाहिरै पो पुगिएछ। विद्या पढ्न जान्छु, काश्मीर जान्छु, गएर सरस्वतीको उपासना गर्छु भनेको थियो नि त। हो, त्यो क्षेत्रमा चाहिँ यिनीहरूले सरस्वतीको उपासना गरेर सरस्वतीलाई साक्षात प्रकट गराएर ती म्लेच्छहरूको मति दूषित गरिदिएको थियो अरे। उनीहरूलाई पनि संस्कृत पढ्ने इच्छा जाग्यो अरे। संस्कृत भाषा उत्तम संस्कृत भाषा कुलु म्लेच्छांश्च मोहय अम्ब त्वं बहुरूपाहुं काराधूम्रलोचनं हसि। हुंकार ध्वनिद्वारा धूम्रलोचन जस्ता राक्षसहरूलाई वध गर्नुहुने हे आमा, संस्कृत भाषाद्वारा ती म्लेच्छहरूको पनि मति मोहित गरिदिनुहोस् अनि संस्कृत भाषालाई सर्वोपरि बनाइदिनुहोस् भनेर चाहिँ उहाँहरूले सरस्वतीको उपासना गर्नुभयो। तदा प्रसन्ना सा देवी भो मुनेस्तस्य मानसे वासं कृत्वा ददौ ज्ञानं मिश्रदेशे मुनिर्गता। यी महापुरुषको स्तवनबाट, स्तुतिबाट, ध्यानबाट, साधनाबाट भगवती माता बडा प्रसन्न हुनुभयो भने अनि प्रसन्न भएर तिनलाई आफ्नो दास बनाएर उनको मानसमा, मनमा स्वयं भगवती माता शारदा विराजमान भएर दिव्य ज्ञान प्रदान गर्नुभयो। तत्पश्चात ती महात्मा काश्यप त्यहाँबाट मिश्र प्रदेश, मिश्र देशतिर प्रस्थान गर्नुभयो, जानुभयो भनेर भन्नुहुन्छ। अनि उहाँ गएर त्यो देशमा फैलिएका जति पनि म्लेच्छहरू थिए उनीहरूबाटै 10,000 म्लेच्छहरूको मतिशोधन गरेर घर वापसी भन्छ हैन। जो धर्म भट्किएर, पन्थ भट्किएर, परम्परा भट्किएर अन्य पन्थ पद्धति परम्परामा गएका त्यस्ता ती नीचतातिर गइसकेका ती लाखौंको सङ्ख्याका ती म्लेच्छहरूबाट 10,000 म्लेच्छहरूलाई उहाँले ब्राह्मत्व प्रदान गर्नुभयो अरे। ब्राह्मणत्व प्रदान गर्नुभयो, सुसंस्कारी बनाउनु भयो, सुशिक्षित बनाउनु भयो। अनि त्यस्तै गरेर सङ्ख्या दशसहस्रं च नरवृन्दम द्विजन्मनाम द्विसहस्रं मृता वैश्याः, 2000लाई वैश्य बनाउनु भयो अरे। अनि त्यति नै सङ्ख्यामा क्षत्रियहरू बनाउनु भयो। अनि शेष जति पनि शूद्रको थिए उनीहरूलाई शूद्रको क्याटेगोरीमा कोटामा उहाँले राखिदिनु भयो भने यही वंशमा अगाडि गएर नन्दीवर्धन नाम गरेका राजा, धेरै पिँढी पछाडि आएका राजा हुन् यिनी नन्दीवर्धन, जसका नन्द नाम गरेका सन्तान भए, जो चाहिँ शूद्र कन्याका गर्भबाट उत्पन्न भएका भनेर भन्नुहुन्छ। वर्णशङ्कर शूद्र कन्याबाट उत्पन्न भए अरे यिनी, जसले आफ्नो पिताको राज्यकाल जति समय थियो त्यति नै समयसम्म, यानि कि 70 वर्षसम्म राज्य गरे यिनले भनेर यहाँ लेख्नु भएको छ। यी सबै राजाहरूले क्रमशः उत्तरोत्तर आफ्ना आफ्ना पिताभन्दा 10 वर्ष कम्ती राज्य गर्दै गए भन्नुभएको छ। नन्दा जात प्रनन्दश्च 10 वर्षं कृतं पदम् तस्मात् जात परानन्द पितुस्तुल्यं कृतं पदम्। नन्दपुत्र प्रनन्द हुनुभयो, उहाँले 10 वर्ष मात्रै यहाँ राज्य सुख भोग्नुभयो अरे। परानन्द प्रनन्दका पुत्र हुनुहुँदो रहेछ, उहाँले पनि मात्रै 10 वर्ष राज्य सुख भोग्नुभयो भनेर लेख्नु भएको छ यहाँ। परानन्दको समानन्द उनले 20 वर्ष राज्य भोग गरे भनेर भन्नुहुन्छ। समानन्दको प्रियानन्द उनले पनि राज्य भोग 20 वर्षसम्म गरेको प्रमाण यहाँ दिनुहुन्छ। उहाँका पुत्र देवानन्द गर्दै गर्दै महानन्द जसले राज्य गर्नुभयो, त्यहाँ गएर कलिले भगवानको फेरि स्तुति गर्यो भनेर भन्नुहुन्छ। एतस्मिन्नेव काले तु कलिना संस्मृतो हरि काश्यपाद उद्भवो देवो गौतमो नाम विश्रुतः। त्यहाँ गएर फेरि कलिद्वारा भगवान नारायण आराधित भए पश्चात भन्नुहुन्छ हरि भगवान स्वयं नै काश्यपको माध्यमद्वारा गौतम नाम लिएर अवतार लिनुभयो भनेर यहाँ भन्नुहुन्छ। तस्मात् जातस्तथा समा नन्दो विंशत्कृतं पदं काश्यपादुद्भवो देवो गौतमो नाम विश्रुत। यिनीद्वारा नै बौद्ध धर्म यहाँबाट प्रकाशित भयो भनेर भन्नुहुन्छ। हामी गौतम बुद्ध भन्छौँ नि, यहीँबाट प्रकाशित हुनुभयो भनेर यहाँ भन्नुहुन्छ। बौद्ध धर्मं च संस्कृत्य पट्टणे प्राप्तवान हरि 10 वर्षं कृतं राज्यं तस्मात् शाक्यमुनि स्मृतः भनेर यहाँ लेख्नु भएको छ। उहाँले बौद्ध धर्म ग्रहण गरेर यो पट्टणे भनेको आजभोलि पटना भन्दो रहेछ, यहीँ छिमेकमा बिहारको पटना भन्छ, बौद्ध गया भन्छ नि त्यहाँ क्षेत्र समीपमा बौद्ध गया, त्यहाँ गएर 10 वर्षसम्म राज्य गर्नुभयो भनेर भन्नुहुन्छ। उहाँको पुत्र शाक्यमुनि जसले 20 वर्षसम्म राज्य गर्नुभयो भनेर भन्नुभएको छ। शाक्यमुनिको पुत्र शुद्धोधन जसको राज्यकाल 30 वर्ष भनेर यहाँ लेख्नु भएको छ। विंशद वर्षं कृतं राज्यं तस्मात् शुद्धोधनो भवत्, त्रिंशद वर्षं कृतं राज्यं शाक्यसिंहस्ततो भवत्। उहाँका शाक्यसिंह नाम गरेका सन्तान हुनुभयो भनिएको छ। शताद्रौ द्विसहस्रेब्दे व्यतीते सो भवन् नृप। 2700 वर्ष जब कलि व्यतीत भएर गयो, यहाँ गएर प्रथम चरणका कलियुगका प्रथम चरणका राजाहरू जसले वेद मार्गलाई नष्ट गरिदिए अरे, त्यहाँसम्म काहीँ न काहीँ केही न केही वेद मार्ग सुरक्षित रहेछ। त्यहाँबाट यता गएर चन्द्रगुप्त नाम गरेका राजा भए भन्नुहुन्छ। चन्द्रगुप्तस्तस्य सुता पौरसाधिपते सुता सुलुभयस्य तथोद्वाह्य यावने बौद्ध तत्पर। बुद्ध सिंहको पुत्र चन्द्रगुप्त जसले चाहिँ यवन कन्या यवनीसँग विवाह गरे भनेको छ। यवन की छोरी, यवन कन्या यवनी जसलाई नाम दिएको छ। कसकी छोरी थिइन् अरे भन्दा सुलुभकी कन्या भनेर भनिएको छ। अघि दिउँसो नाम आएका थिए यिनीहरूका, नाम पनि अप्ठ्यारा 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 थियो नि, मोहर्रम के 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 नाम आएका थिए। यवनतिर गएर सुलुभकी कन्या यवनीसँग विवाह गरे। अनि ती बौद्धले पत्नीको साथमा 60 वर्षसम्म सकुशल रहेर राज्य सत्ता सम्हाल्नुभयो। चन्द्रगुप्त पुत्र बिन्दुसार भनेर भनिएको छ, उनले पनि 60 वर्षसम्म राज्य गरेको यहाँ प्रमाण दिनुहुन्छ। उहाँका पुत्र अशोक, जति बेला अशोकले राज्य सत्ता सञ्चालन गरेका थिए त्यो समयमा कुनै एउटा श्रेष्ठ ब्राह्मणले कान्यकुब्ज, जसलाई कन्नौज भनेर भन्छ आजभोलि, त्यो क्षेत्रमा अर्बुद पर्वतमा गएर चाहिँ वैदिक यज्ञ गरेको थियो अरे। ब्रह्माजीलाई प्राथमिकतामा राखेर विशाल यज्ञ गरेका थिए अरे। अस्ति साधुटारमा गरे जस्तै नि अतिरुद्र महायज्ञ जो भयो हो त्यस्तै महान यज्ञ, तर यसरी प्रचार गरेर होइन, एकान्तमा गएर ताकि स्वच्छ शुद्ध रहोस् भनेर विशाल यज्ञ गरे, जसबाट ती वेद मन्त्रको प्रभावबाट 4 क्षत्रियहरू उत्पन्न भए भनेर यहाँ लेख्नुहुन्छ। जसमा सामवेदी, जसले सामवेद स्वीकार्नुभयो उहाँ हुनुहुँदो रहेछ प्रमर, प्रमर नाम गरेका क्षत्रिय सामवेदी हुनुभयो भनेर भन्नुहुन्छ। त्यस्तै गरेर चपहानी भनेको छ, उहाँले यजुर्वेद लिनुभयो भनेको छ। चपहानी उहाँले यजुर्वेद। त्यस्तै गरेर त्रिवेदी अनि शुक्ल, उहाँहरू दुईजना मिलेर अथर्ववेदको ज्ञान लिनुभयो भनेको छ। अनि यी क्षत्रियहरू यति प्रभावशाली हुनुभयो अरे त्यो वेदको साथ पाएर उहाँहरूको भ्रमण गर्नका लागि स्वर्गबाट ऐरावतको वंशज हात्ती ल्याएर त्यो हात्तीमा सवार भएर भ्रमण गरेर चाहिँ 4 लाख वेद धर्मका विनाशक बौद्ध धर्मका प्रवर्तकहरूको हत्या गर्नुभयो भनेर यहाँ लेख्नु भएको छ। 4 लाखको सङ्ख्यामा वेद विनाशकहरूको चाहिँ उहाँले व्यवस्था मिलाउनु भयो, हत्या गर्नुभयो भनिएको छ। अनि 4 योजन विस्तारको एउटा सुयोग्य भूमि जसलाई अम्बावती भनेर नाम दिएको छ, त्यो क्षेत्र तयार गर्नुभयो भनेर भन्नुहुन्छ। अशोकम स्ववशं चक्रो सर्वे बौद्धा विनाशिता चतुर्लक्षा स्मृता बौद्धा दिव्यशस्त्रै प्रहारिता। यही वंशमा अगाडि गएर विक्रमादित्यको आगमन भयो भनेर लेख्नु भएको छ। बडा पराक्रमी राजा, स्वयं भगवान शङ्करको आशीर्वादद्वारा यी प्राप्त भएका हुन्, जन्म लिएका हुन् भनेर यहाँ भन्नुहुन्छ। जति बेला यी विक्रमादित्यको जन्म भएको थियो त्यति बेला आकाशबाट देव समुदायहरूले पुष्प वर्षा गरेर यिनको स्वागत गरेको थियो अरे। पेतुर दुन्दु भयो नेदुर वान्ति वाता सुखप्रदा शिववृष्टिर्द्विजो नाम शिष्यै सार्धं वनं गत। उहाँका पिता जो शङ्ख, उहाँको नामै शङ्ख भनेर भन्नुभएको छ, उहाँले वीरमती नाम गरेकी अप्सरा जो चाहिँ इन्द्रले दिएको भनेर भनिएको छ, इन्द्रद्वारा प्रदत्त वीरमती नाम गरेकी अप्सराबाट गन्धर्वसेन नगरमा गएर वनमा रहेर साधनाको क्रममा यी विक्रमादित्यलाई प्राप्त गरेको पुत्र रत्नको रूपमा भनेर भन्नुभएको छ। अनि उहाँ जन्मिएको अवसरमा देवताहरूले दुन्दुबी बजाएर पुष्प वर्षा गरेर उहाँको एकदम सम्मान गर्नुभयो। तर ती विक्रमादित्य जो यहाँ नाम लिनुभयो, 5 वर्षको अवस्थादेखि नै उहाँ तपस्वी बनेर जानुभएको थियो अरे। एकान्तमा रहेर पहिले तपस्या गरेर व्रती बनेर धेरै ठुलो साधना गरेर उहाँले राज्य सत्तापछि स्वीकार्नुभयो। उहाँ कहाँ जानुभयो? उज्जैनमा। उज्जैनमा गएर धर्मसभाको निर्माण गर्नुभयो, राजभवन त्यहाँ बनाउनु भयो भनेर लेखिएको छ। अनि स्वयं भगवती माता पार्वतीले बेताल नाम गरेको आफ्नो शक्ति त्यो विक्रमादित्यको सुरक्षाको निमित्त खटाएर पठाउनु भएको रहेछ।
उज्जैनमा गएर महाकालेश्वर भगवानको ती विक्रमादित्यले पूजन सम्मान गरेर त्यहाँ धर्मसभा निर्माण गरेर ती त्यही धर्मसभामा रहन थाले। अनि त्यो बेताल ब्राह्मणको वेश धारण गरेर विक्रमादित्यको सुरक्षार्थ त्यही भवनमा गएर रहन थाल्यो भनेर यहाँ भन्नुहुन्छ। अब यहाँबाट विक्रम बेताल संवाद आउँछ है। विक्रम बेतालको कथा भनेर सानो किताब पनि मार्केटमा छुट्टै पाउँछ। मिठा मिठा कथाहरू यहाँ सुनाएको छ विक्रम बेतालसँग सम्बन्धित रहेर। अब भोलिको एक दिनको समय हामीसँग रहेको छ। आजको त लगभग लगभग समय बिदा पनि हुँदै गयो। यो भविष्य महापुराणको उत्तर पर्व सिँगै बाँकी छ र त्यो उत्तर पर्वमा फेरि जो पहिलो पर्वमा हामीहरू सुनेर आएका थियौँ, सप्तमीसम्मका कथा सुनेका थियौँ नि हामीहरूले, हैन? सूर्य सप्तमी भनेर त्यहाँ गएर हामी यता अर्कातिर मोडिएका थियौँ, त्यहाँदेखि उताका तिथिहरू बाँकी नै छन्। तर त्यसमा पनि जस्तो हामीहरूले द्वितीय तिथि, जो प्रतिपदा तिथि ब्रह्मालाई लक्षित गरेर सुन्यौँ, द्वितीय तिथि अश्विनी कुमारलाई लक्षित गरेर सुन्यौँ, तर अब त्यो उत्तर पर्वमा गएर फेरि त्यही एउटै तिथिका फरक फरक उद्देश्य र देवताहरूको विषयमा चर्चा गरे। जस्तो द्वितीय केवल अश्विनी कुमारलाई नभएर यम द्वितीया भन्छौँ नि हामी, हैन? धर्मराजसँग सम्बन्धित रहेको द्वितीय तिथि। अनि त्यस्तै गरेर अन्य तृतीयादेखि लिएर पूर्णिमा तिथि। त्यति मात्रै नभएर जो यहाँ बीचबीचमा भनिराख्नुहुन्छ गुरुजी, यो तुलादानको पनि भनिदिनु न, धानबाट गर्दा के हुन्छ, चामलबाट के गर्दा के हुन्छ, अरू के केबाट गर्न सकिन्छ, ती के के भविष्य महापुराणको उत्तर पर्वको उत्तरार्धमा गएर हेर्नुहोला, त्यहाँ आउँछन् यी विषयहरू नि। रत्नाचल, सुवर्णाचल, रजताचल, धान्याचल, कार्पासाचल, तिलाचल, लोहाचल, गुडाचल, घृताचल, सबै पर्वत बनाएर दान गर्नु एक्लै भनिएको छ। त्यो तौलिएर दान गर्नु भनिएको छैन, त्यो पर्वत बनाउनु भनिएको छ। अनि त्यो एउटा धान्याचल पर्वत दान बनाउँदाखेरि पनि त्यहाँ सुनका मूर्ति राख्नु भन्छ, त्यसो पो भन्छ त। यहाँ त काठले कुरो चलाइएको छ, त्यही पनि छोप्न भ्याएको छैन। अब भोलिको दिन बाँकी छ, अब भोलि पनि छोपिएन भने त योपालि पानी कम पर्छ फेरि। यो हाम्रो प्राचीन मान्यता हो नि त। अब कसरी हुन्छ सोरसार गरेर भए पनि त्यसलाई पुर्ने व्यवस्था चाहिँ भरिसक्यो, सोरसारे नआउला अवस्था होइन, भरिसक्यो। अझै यो भोलि र पर्सिको बिहान पनि त छ नि त, भरिसके त्यसलाई हामीहरूले पूर्णता प्रदान गरौँ ताकि अन्नपूर्णाका भण्डार कसैका पनि यहाँ रिक्त नहुन्, अपूर्ण नहुन्, पूर्ण रहन्, होइन त? अन्नपूर्णे सदा पूर्णे, होइन त? शङ्कर प्राणवल्लभे, ती अन्नपूर्णा भनेकी शङ्करकी प्राणवल्लभा हुन् नि त। तसर्थ।